आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक विशेषमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, पब्लिक विशेषमा हामी विशेष इभेन्टहरूलाई विशेष बनाउने काम गर्छौँ। युनाइटेड क्लबले आयोजना गरेको 13औं संस्करणको पोखरा महोत्सवमा छौँ हामी र आज 8औं दिन हो। पछिल्लो क्रममा पब्लिक विशेष हामीले महोत्सवमय बनाइरहेका छौँ। त्यही पेरोफेरोमा आज 8औं दिन पनि हामी पोखरा महोत्सवको यो जुन महोत्सव स्थल छ अमरसिंह माविको खेल मैदान, यो ठाउँमा आएर यो कार्यक्रम तयार गरेका छौँ। 8औं दिनको दिनमा स्टेजमा हुने केही कार्यक्रमहरू र सँगसँगै यहाँ स्टलमा रहेका विभिन्न व्यवसायहरूसँग पनि हामीले कुराकानी गर्नेछौँ भने आज हामी तपाईँसँग के रमाइलो गेम अथवा भनौँ यहाँ आउने दर्शकसँग के रमाइलो गेम पनि खेल्नेछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते, तपाईँ पब्लिक 4K टेलिभिजनसँग गेम खेल्न तयार हुनुहुन्छ?
नमस्ते। हजुर।
हो? यदि तपाईँलाई मैले सोधेको प्रश्नको तपाईँले राइट एन्सर दिनुभयो भने यो पञ्चकन्या घरेलु ठेकी तोङ्बा उद्योगको तर्फबाट तपाईँले एउटा आकर्षक गिफ्ट ह्याम्पर पाउनुहुनेछ।
हजुर।
हो?
हजुर।
रेडी हुनुहुन्छ?
हुन्छ।
हो? तपाईँले हामीलाई भनिदिनुहोस्, पोखरा महोत्सवको 13औं संस्करण हो यो, हो? पोखरा महोत्सवको 13औं संस्करण कहिले सुरु भयो र कहिले समापन हुन्छ?
पुसको 25 देखि अब माघको 7 गते।
कति भन्नुभयो?
पुसको 25, माघको 7 गते अन्त्य।
साँच्चै हो? हो?
हो।
हो कि होइन? फेरि तपाईँलाई एकचोटि चान्स छ है।
हो।
हो?
हो।
ल, तपाईँलाई बधाई छ। दाइ के दिनुहुन्छ उहाँले? राइट एन्सर दिनुभयो। के दिनुहुन्छ उहाँलाई उपहार? तपाईँकै हातबाट दिनुहोस् है। ल तपाईँ यता आउनुहोस्, यता आउनुहोस् त। यो काठबाटै बनेको हो दाइ। ल तपाईँ पनि आउनुहोस्। आदरणीय दर्शकवृन्द, यो जुन पञ्चकन्या घरेलु ठेकी तोङ्बा उद्योग छ, आज चाहिँ हामीले पब्लिक 4K टेलिभिजनले यो पब्लिक विशेषलाई विशेष बनाउनुपर्छ, यो महोत्सवलाई विशेष बनाउनुपर्छ भनेर मेला को समयमा हामीले केही दर्शकहरूसँग यसरी नै गेमहरू खेलेका थियौँ। विशेष गरेर युनाइटेड क्लब र पोखरा महोत्सवसँग केन्द्रित प्रश्नहरू गरेर उहाँहरूलाई हामीले सम्बन्धित स्टलबाट चाहिँ आकर्षक गिफ्ट ह्याम्परहरू दिइरहेका छौँ। र आजको विजेता हुनुहुन्छ, तपाईँको नाम?
मेरो मुना पौडेल।
मुना पौडेल है।
हजुर।
ल मुना पौडेलजीलाई चाहिँ हाम्रो यसको सञ्चालकज्यूले यो कप दिनुहुन्छ। आज तपाईँले राम्रो कप पाउनुभयो है। अब के गर्नुहुन्छ यो कपलाई? कपमा के चिया खानुहुन्छ?
हुन्छ।
हो, प्लिज। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार हजुर, धन्यवाद हजुर।
यहाँको शुभ नाम?
मेरो कृष्णबहादुर विश्वकर्मा, कृष्ण रसाइली।
तपाईँहरू धनकुटादेखि आउनुभयो है, पञ्चकन्या घरेलु ठेकी तोङ्बा उद्योगबाट होइन?
हजुर हजुर सर।
ए धनकुटादेखि आउनुभएको रहेछ। पोखरा महोत्सवको बारेमा त्यस्तो के सुन्नु भएर आउनुभयो?
न पहिले पनि म चाहिँ पहिलेको साल पनि आएको थिएँ योमा। पहिला चाहिँ हाम्रो यहाँ शिला गुरुङसँग चाहिँ मेरो कन्ट्याक्ट भएर पहिलेको साल आएको थिएँ। अनि अहिले पनि जस उहाँसँगै सम्पर्क भएर अनि यहाँ चाहिँ अब हाम्रो पूर्वको सामानहरू पनि यहाँनिर देखाउँ अथवा अलिकति एडभर्टाइज पनि हुन्छ, अनि अलिकति अब गयो भनेदेखि थोरै अब सहयोग मिल्छ भन्ने मेरो चाहिँ घरेलु उद्योगमा छ।
ए
घरेलु पञ्चकन्या घरेलु ठेकी तङ्बा उद्योग हामीलाई चाहिँ घरेलुबाटै सहयोगहरू भइरहेको छ है।
ए भनेपछि त पोहोर साल राम्रो व्यापार गर्नुभएको रहेछ, त्यही भएर अहिले आउनुभयो हो?
हजुर, त्यही नै भन्नु पर्ला हजुर।
ए अहिलेको व्यापार कस्तो छ? पोहोर र अहिलेको तुलना गर्ने भने पोहोर बढी छ कि अहिले बढी छ?
न पोहोर त अलिक राम्रै भएको थियो के अरे, अब अहिले पनि अब ठिक्क बिच लेभलमा पुगेको छ होइन।
ए
अब लास्टसँग राम्रै हुन्छ भन्ने आश छ।
तपाईँ पोखराको पोखरा महोत्सवमा मात्रै हो कि नेपाल अधिराज्यभरि हुने अन्य मेला महोत्सवहरूमा पनि आफ्नो स्टल लिएर जानुहुन्छ?
म जान्छु सर, पहिला यो स्याङ्जा वालिङ पनि गएँ, म पाल्पा पनि गएको थिएँ है। अनि त्यहाँदेखि उता पश्चिम चाहिँ गएको छुइनँ, त्यहाँसँग चाहिँ म अनि पूर्व अञ्चल प्राय मेला महोत्सवमा उद्योग वाणिज्य सङ्घको मेलाहरू हुँदाखेरि र मलाई अब खबर पाएर उहाँहरूले जे होस् आइदिनु भन्नुभयो भने म आउँछु हजुर।
ए अब जस्तो अहिले त पछिल्लो क्रममा त यो ठेकी होइन, यस्तो ठेकीहरू अनि त्यसपछि यो यस्तो काठको भाँडाहरू त पछिल्लो क्रममा त अलिकति लोप भएको हो कि हराएको हो कि भन्ने फिल हुन्छ।
हजुर सर, ठिक।
हरेक कुराहरू टिन फलामका भाँडाहरू आए, त्यसमा पनि अहिले त स्वचालित मेसिन बिजुलीबाट चल्ने किसिमका भाँडाहरू आए होइन, त्यस्तो फिल हुँदैन?
त्यो चाहिँ अब अहिले यो चाहिँ अब लोप हुँदै गएको भएर हुन चाहिँ यो मेरो पुर्खौली पेसा हो, मेरो बाउबाजेदेखि नै गरेको हो। अनि म चाहिँ बिचमा अब विदेशतिर गएर अनि आएपछि होइन अब यो लोप हुँदै गयो, अब यसैलाई चाहिँ म अब निरन्तरता दिएँ भनेदेखि चाहिँ अलिकति अब मार्केटमा अलिक राम्रै हुन्छ कि भन्ने हिसाबले चाहिँ अहिले मैले यही गरेको छु र ठिक ठिकै पनि छ सर अहिलेसम्म है।
अब यो ठेकी बनाउने यो बनाउने त काठ पनि छुट्टै हुन्छ, यसको त दारको काठ हो क्या होइन?
दारको काठ यो ठिकै छ।
त्यो काठहरू के सहज रूपमा प्राप्त हुन्छ?
त्यो अब वनमा चाहिँ पाइन्न सर, त्यो वनको चाहिँ अब चलाउन नि मिल्दैन।
ए
अनि कि त अब वनबाट चाहिँ अब स्वीकृति लिएर चाहिँ हामीले रोल्टी काटेर गर्नुपर्ने हुन्छ। अनि त्योभन्दा बेसी जस्तो चाहिँ गाउँघरमै अलिक बिरुवाहरू अब आफ्नो नम्बरी जग्गामा बिरुवाहरू पालेको हुन्छ, हो तिनीहरू नै खोजेर गर्ने हो सर।
पर्याप्त हुन्छ, तपाईँहरूलाई बनाउन पुग्छ?
ठिकै छ अहिलेसम्म पुगेकै छ, तर मेरो अब एकै ठाउँ बसेर चाहिँ पुग्दैन सर। अब कहिले धनकुटा कहिले मैले जस्तो पोहोरको साल पोहोर मात्रै होइन, योभन्दा 7 महिना अगाडि मैले यो के अरे वालिङको मैदान भन्ने ठाउँमा त्यो जुन प्याराल्यान्डिङ उडाइन्छ हो त्यहाँ पनि गएर चाहिँ मैले 3 महिनासम्म मिसिन राखेर गरेँ।
ए
यहाँबाट उपलब्ध सामान उपलब्ध गराएर चाहिँ उहाँ पनि लगेर बेचेँ होइन। अब उता बनाएको यता ल्याउनुपर्छ, यस्तै छ सर, यसरी गरिरहेको छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
दिदी नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, विमला दवाडी।
विमला दवाडी है। तपाईँहरूको यो स्टल त यहाँ भयो, यो कहाँ बनाउनुहुन्छ?
यो मैले घरमै बसेर बनाउँछु, रुममा बसेर।
दिनमा कतिवटा बनाउन सकिन्छ
दिनमा ठुलो आइटममा 8-10 वटा, सानो आइटम 15-20 वटा बनाउन सकिन्छ।
अनि राम्रै आम्दानी हुन्छ?
बिजनेस भयो भने त राम्रै हुन्छ, सेल हुन पर्यो, त्यही हो।
ए अनि यो स्टल अब यो महोत्सव त सकिन्छ 7 गतेबाट, त्यस पछाडि पनि यस्ता किसिमका गुडियाहरू आवश्यक पर्यो भने तपाईँसँग कसरी सम्पर्क गर्ने? तपाईँहरूको बाहिर सोरुम कतै छ?
सोरुम त मेरो खासै छैन, मैले अब फेसबुकतिर यताउता राख्छु, हजुर सामाजिक सञ्जालमा राख्छु, अनि मेरो साथीभाइबाट यसो फोन नम्बरबाट त्यसरी कन्ट्याक्ट हुन्छ।
ए सामाजिक सञ्जालमा राख्नु। ए जस्तो यो एउटा ठुलो किन्नु पर्यो भने यसको कति पर्छ?
हामीले 1700सम्म यहाँ दिन्छौँ, बाहिर बेच्नु पऱ्यो भने हजुर 2200, हेरी हेरी 2000।
ए 1700।
यहाँ चाहिँ महोत्सवमा चाहिँ अलि मिलाएर दिन्छौँ।
ए यहाँ चाहिँ अहिले तपाईँले यो 1700 रुपियाँमा बेचिराख्नु भएको छ।
हजुर, व्यापार राम्रै छ भन्नु पर्यो, राम्रै छ।
व्यापार कस्तो छ हो है? अनि अब जस्तो एउटा महिला भएर घरेलु उत्पादन अथवा घरमै बसेर गर्न सकिने काम जुन प्रत्यक्ष व्यवसायसँग अर्थसँग जोडिएको छ नि त यो त होइन, यो गर्नुपर्छ भन्ने प्रेरणा कसरी कहाँबाट पाउनुभयो?
मैले यो चिजहरू मलाई चाहिँ यो ह्यान्डिक्राफ्ट सम्बन्धी एकदमै इन्ट्रेस्ट पहिल्यैदेखि, बुन्ने सिलाउने सबै, अनि यो देखेपछि चाहिँ अब सिक्न मन लाग्यो होइन।
ए
सिकेपछि सिक्दै बेच्दै गरेँ कि, सिक्दै बेच्दै सिक्दै बेच्दै गर्दा गर्दै अब त्यहाँबाट चाहिँ हुने रहेछ जस्तो लाग्यो, यही गर्दाखेरि राम्रो हुने रहेछ जस्तो लागेर अनि आफैले।
ए यो बनाउन चाहिने जुन त्यो कच्चा चिजहरू छ नि, अब यसको लागि के के आवश्यक पर्छ?
यसको लागि यही फर भन्ने कपडा हुन्छ हाम्रो, अनि फाइबर हुन्छ, सियो धागो नर्मल, त्यही हो।
त्यत्तिको भरमा बन्ने भयो।
बन्ने भयो, धेरै लगानी चाहिँदैन यसलाई चाहिँ।
यो त सिक्नु पर्ने होला नि होइन?
सिक्न त पर्यो, नसिकी त भएन।
पर्यो है। ए हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
स्वरूप हात माथि गरेर ताली बजाइदिनु हुन म सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु। Thank you very much, Evelina Khadka. Wish you all the best for your future career.
Thank you all for watching and seeing my performance. This was really a big opportunity for me. And thank you all for coming here to see my performance. And I hope you have a great day. Thank you and namaste Pokhara and Darshan again.
टोलीहरूले गाउनुभएको यो पुरानो गीत हो। कच्की छोरी हौ नानी चौतारीमा बसेको, ए झन्डै मैले सिन्दुर घसेको भन्ने गीत छ। यो कौडा गीत गाउँछु, यस लगतै मेरो अर्को अस्ति भर्खर मात्र रिलिज भएको तारा गन्दैछु त्यो प्रस्तुत गर्नेछु। अहिलेको लागि यो कौडा गीत सुगाउँछ। र सबैजना ताली बजाउनु, सबैजना नाच्नु, मरिलाने जिन्दगीमा केही पनि छैन। चोलेन्द्र दाईको शब्द सापट्टि लिँदा एकचोटि पारिसक्यो त, हेरौँ त खोइ त मेरो जन्मभूमिमा मलाई कतिको स्वागत हुँदो रहेछ, कतिको माया रहेछ। Thank you, thank you.
अब भेट होला कर्पूमा, ढाका रह्यो विमानैमा मखमल रह्यो थर्पुमा, अब भेट होला कर्पूमा, अब भेट होला कर्पूमा, अब भेट होला कर्पूमा, अब भेट होला कर्पूमा। अब भेट होला कर्पूमा। Thank you. यो सबैजना ए र मेरो जन्मभूमिमा मलाई कतिको माया गर्नुहुन्छ भने यही बात थाहा हुन्छ। ओ राधा, ओ राधा, ओ राधा, ओ राधा, राधा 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 पियारीको बाला दिना दिना जो पनि यसै ढल्की गयो। राधा पियारीको ए बाला दिना दिना जो पनि यसै ढल्की गयो। ए बाला दिना दिना जो पनि यसै ढल्की गयो। खै त ताली खै त। ए हुक्काले भन्छ म गुटु गुटु मेरो राधा पियारीको। ए चिलिमले भन्छ राम, ए चिलिमले भन्छ राम, ए हामीले भनेको मान्दछौ भने मेरो राधा पियारीको। यति थै घुम्न जाम, यति थै घुम्न जाम राधा पियारीको। बाला दिन दिन जो पनि यसै ढल्की गयो। राधा पियारीको बाला दिन दिन जो पनि यसै ढल्की गयो। राधा पियारीको बाला दिन दिन जो पनि यसै ढल्की गयो। ए बाला दिन दिन जो पनि यसै ढल्की गयो। ए धानको बालाहरी भयो मेरो राधा पियारीको। ए पिपलु छायाले, ए पिपलु छायाले, ए माउरी घुम्छ रसको न्युले मेरो राधा पियारीको। ए मै घुम्छु मायाले, ए मै घुम्छु मायाले राधा पियारीको। बाला दिन दिन जो पनि यसै ढल्की गयो। राधा पियारीको बाला दिन दिन जो पनि यसै ढल्की गयो। राधा गीतको।
ए पहिलोचोटि नजर जुत्दा मन पराए मैले, तिमीले माया गर्दैनौ झै लाउँछ कहिले कहिले माया लागो भो भन। ए भन भो भन, मैदिउला जो भन, माया लागो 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 भन, भो भन। ए जसलाई पनि भन्ने हो कि हो माया जाल बुन्ने, भेट्दा मुखले ठिक्क पार्छौ, मनमा के छ कुन्नी अहिले हुन्छ भो भनी, भो भनी, भो भनी, दुई दिनलाई हो भनी अहिले हुन्छ भो भनी, दुई दिनलाई हो भनी अहिले हुन्छ भो भनी, दुई दिनलाई हो भनी अहिले हुन्छ भो भनी, दुई दिनलाई हो भनी।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
पछिल्लो क्रममा हेर्ने हो भने मेला महोत्सवकै किसिमको सिजनै मौसमै चलेको छ होइन? यस्ता दिनानुदिन हुने मेला महोत्सवहरूले अर्थतन्त्र चलायमान बनाउनको लागि के कस्तो किसिमको प्रभाव पार्छ जस्तो यहाँलाई लाग्छ?
अब महोत्सवहरूले स्वाभाविक रूपमा अर्थतन्त्रको चलायमानता त यसले ल्याउँछ नै, किनभने महोत्सव भन्ने बित्तिकै कुल प्याकेज हो सबै कुराको भनौँ न। अब यहाँ व्यापारिक स्टलदेखि लिएर नयाँ आफ्नो उत्पादनहरूलाई प्रमोट गर्नेदेखि लिएर गीत सङ्गीत कलाकारहरूलाई सहभागी गराउनेदेखि लिएर आफ्नो घरायसी सामानहरू खरिद बिक्री गर्नेदेखि गाडी के किन्ने भनेर हेर्नेसम्मको एउटा केन्द्रको रूपमा चाहिँ महोत्सवहरू रहेको हुन्छ। त्यस कारणले यसले अर्थतन्त्रलाई जस्तो यदि यो महोत्सव नभएको भए अहिले नकिने पनि हुन्थ्यो कि भन्ने कुराहरू पनि मानिसहरूले महोत्सवमा आइसकेपछि किन्ने हुन्छ क्या। हामी नै पनि अब हेर्दै जहाँ स्टलहरू घुम्दै जाँदाखेरि अहिले जरुरी त थिएन घर, तर यहाँ स्टलमा देखियो भनेपछि ए राम्रो लाग्यो अथवा यो चाहिएको थियो भन्ने कुराले पनि किनिएको हुन्छ। त्यस कारणले चाहिँ मेला महोत्सवहरूले अर्थतन्त्रलाई चलायमान बनाउँछ। र अब यो सिजन चाहिँ अब यो अहिले पोखराको वरिपरि होइन, अहिले यो पोखरा महोत्सव चलिरहेछ, त्यस्तै अरू महोत्सवहरू पनि चलिरहेका छन्। यसले चाहिँ नि यो वरपरको यो अर्थतन्त्रलाई चलायमानता ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण योगदान गर्छ। अब पोखरा महोत्सव झन्डै 13 वर्षदेखि चलिरहेछ होइन। अब सुरुमा एउटा युनाइटेड क्लबले महोत्सव आयोजना गर्ने भनेर भन्दा यो महोत्सव चल्छ कि चल्दैन भन्ने जस्तो थियो, आज 13औं संस्करणमा आइरहेको छ। अब यहाँ वरिपरि चल्ने महोत्सवहरूमा यो महोत्सव एउटा महत्त्वपूर्ण महोत्सव हो। यसले आर्थिक गतिविधि, यो क्षेत्रको आर्थिक गतिविधिलाई चाहिँ महत्त्वपूर्ण योगदान गरेको जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो हामी यहाँबाट गइसके पछाडि यति धेरै स्टलहरू छ, यहाँको मात्रै नभनौँ अधिकांश मेला महोत्सवहरूमा एकै किसिमका स्टलहरू हुन्छन्, तर अब यहीँ उत्पादन भएका चिजहरू वस्तुहरूको बिक्री वितरण, उहाँहरूका स्टलहरू जो यहाँका स्थानीय उत्पादनहरू छन् त्यसका स्टलहरू चाहिँ एकदमै कम छन् कि होइन? यसमा राज्यले नै कुनै भूमिकाहरू खेल्न नसकेको हो कि अथवा आयोजक कमिटीले भूमिका खेल्न नसकेको हो कि, यहाँको धारणा चाहिँ के छ यो विषय?
यसमा चाहिँ के छ भने पहिला कुरा चाहिँ हाम्रो व्यापारको ट्रेन्ड नै भनौँ न, यसको महोत्सवहरूको ट्रेन्ड नै ट्रेड टाइपको छ, व्यापार टाइपको छ, बुझेँ मैले होइन।
मैले के कुरालाई इङ्गित गर्न खोजेँ भन्ने कुरा त बुझ्नुभयो नि।
अनि हाम्रो उत्पादनहरू नै एकदम सुस्त गतिमा छन्। त्यो उत्पादन भएका वस्तुहरूलाई प्रोत्साहन गर्ने, त्यसलाई महोत्सवहरूमा स्थापित गर्ने, लैजाने कुराहरूमा अब हामीले अब यसमा चाहिँ सबै पक्षकै उत्तिकै योगदान रहन्छ होला जस्तो लाग्छ मलाई। आयोजक साथीहरू या सरकारी पक्षहरू या उत्पादनकर्ताहरू, जो उत्पादनकर्ताहरू उहाँहरू पनि यहाँ आउनको लागि आफै पनि प्रोत्साहित हुनु पर्यो।
आयोजकहरूले पनि त्यसलाई प्रोत्साहित गर्नु पर्यो। र मैले पनि यो देखेको कुरा चाहिँ के भने धेरै जसो हामीले बजारमा जे चिज पाइन्छ महोत्सवहरूमा पनि त्यही चिज पाइन्छ जस्तो चाहिँ भएको छ। आर्थिक गतिविधिको हिसाबले त यो एउटा आर्थिक गतिविधि गर्ने केन्द्रको रूपमा स्थापित भइरहेको छ, तर यसलाई अझै हाम्रो स्थानीय उत्पादनहरूलाई चाहिँ प्रमोसन गर्ने मार्केटको रूपमा स्थापित गर्न चाहिँ तपाईँले भने जस्तै सकिरहेको छैन। यसमा सबै पक्षको भूमिका होला जस्तो मलाई लाग्छ। सबै मिलेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
महोत्सव आउनु भएको छ होइन, 13औं संस्करणको पोखरा महोत्सव कस्तो महसुस भइरहेछ?
हजुर
यहाँका दृश्यहरू, यहाँका गतिविधिहरू, यहाँका प्रस्तुतिहरू हेर्दा
हजुर, यो 13औं पोखरा महोत्सव अहिलेसम्मको राम्रो महसुस भइरहेछ र तपाईँको दर्शकहरूको चाप र युवाहरूको जाँगरले गर्दा धेरै राम्रो देखिरहेको छु र यस क्लबको लक्ष्य यो आयोजना सँगसँगै लक्ष्य शिक्षा, स्वास्थ्य, खेलकुद सँगसँगै धेरै उद्देश्यहरू बोकेको भएर धेरै राम्रो लागिरहेछ र युवाहरूको जाँगर म खुसी पनि छु र हामीलाई अहिलेसम्म यहाँ 13औं महोत्सव देख्दा खुसी लागिरहेको छ।
जस्तो यस्ता भइरहने मेला महोत्सवहरूले स्थानीय उत्पादनलाई होइन, अब हुन त यहाँ कतिपय स्टलहरू छन्, यहाँ मात्रै होइन, जुनसुकै मेला महोत्सवहरूमा पनि स्थानीय उत्पादन, गण्डकी प्रदेशका कुराहरू जोडौँ, हाम्रै कास्की पोखराका कुराहरू जोडौँ होइन, यहाँ उत्पादन हुने चिजहरूलाई त्यति प्रमोट गर्न सकेका होइनन् कि यस्ता भइरहने मेला महोत्सवले भने जस्तो फिल हुन्छ आम पब्लिकलाई होइन। के लाग्छ यहाँलाई यो विषयमा?
होइन, आस्ते आस्ते उत्पादनहरू नै आउँदैछन्। अब जस्तै मेरै कुरा गरौँ, मेरो काम कृषि हो, धम्पुसमा कृषि फर्म छ। मैले पनि एउटा स्टल लिएर यहाँ गर्न सकेको छैन, अब अर्को सालबाट गर्छु होला। त्यसै आउँदैछन् उद्यमीहरू आस्ते आस्ते, अब जस राम्रै देखिरहेको छु।
हुन्छ, धन्यवाद यहाँलाई।
हस्।
नमस्कार, स्वागत छ यहाँलाई।
बाबुलाई नमस्कार है।
आउँदा आउँदै मेलाभित्र पनि छिर्न नदिकन गेटमै रोकेँ मैले तपाईँलाई।
होइन, एकदम खुसी लाग्छ, किनभने म थियो र पो, तपाईँहरू थियो र पो म यहाँ आउन पाएँ। हामी छौँ र पो आएछौँ।
म तपाईँलाई एउटा मात्रै प्रश्न गर्छु, यस्ता भइरहने मेला महोत्सवहरूले जस्तो हाम्रो लोक संस्कृति होइन, वेशभूषा, परम्परा, मूल्य, मान्यता, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नको लागि कतिको सपोर्ट, कतिको सहयोग गर्छन् जस्तो यहाँलाई लाग्छ?
यो मेला महोत्सव नहुने हो भने मान्छेले आफ्नो पीडा बफाउन पाउँदैन। हामीलाई भूकम्प र कोरोनाले गर्दा हामी कति 4-5 वर्ष हामी कति नर्मिलो भयो। त्यो बेलामा मान्छेको नातो टुट्यो, बाटो टुट्यो। महोत्सव भइसकेपछि नयाँ साथीसँग नाता जोड्न पाउँछ। अर्को कुरा, हामीले चाहिँ नि दसैँमा तिहारमा लाम्ला रमाइलोमा जाम्ला भनेर लगाउने लुगा महोत्सव भइदिएर पो मान्छेले लुगा लाएर आउनु पाउँछ। होइन भने त्यो नयाँ लुगा बनाएर राख्ने अनि लाउन नपाउने भने के फाइदा? महोत्सव हुनुपर्छ। यही महोत्सव गर्नाले नै हामी नेपालमा संसारमा सबभन्दा रमाइलो देश, खुसीको देश भन्न सकिन्छ। म भर्खर मात्रै अमेरिकाको 2-4वटा प्रान्तहरू घुमेर आएँ। त्योभन्दा अगाडि भियतनाम, यता कम्बोडियातिर, कहाँ कहाँ, थाइल्यान्डतिर मैले एसियाको थुप्रै भ्रमण गरेँ। हामी नेपाली जति पीडा भए पनि हामी हाँस्न जानेको छौँ, हामी हाँस्न पाउँछौँ। यो रमाइलो नहुने हो भने हेर्नुहोस् त, गाजा र हमासको त्यो इजरायलको कति मारामार छ, त्यहाँ मात्रै होइन, यही हाम्रो छिमेकी राष्ट्र पाकिस्तानतिर पनि मान्छेले रमाइलो गर्न पाएको छैन। मान्छे पीडाले आत्महत्या गर्छ, के गर्छ त्यसले गर्दाखेरि
मेला महोत्सव गजब।
हुनुपर्छ। त्यही कारणले भनिन्छ नि वैदिक सनातन धर्ममा गाइने दाईको सारङ्गी, बाँसुरीको धुन, मृदङ्गहरू स्वर्गलोकमा नि बज्छ, मर्त्यलोकमा नि बज्छ, नरलोकमा नि बज्छ। त्यो सङ्गीत छैन भने अङ्ग्रेजहरूले चाहिँ नि लडाइँ गर्ने बेलामा त ब्यान्ड बाजा जान्छ भने हामी शान्तिको बेलामा त हाँस्नु पर्यो, रमाउनु पर्यो नि त भाइ।
अब दाइ आज के प्रस्तुति छ?
आज मेरो परिस्थिति छैन, तैपनि म स्टेजसम्म गएर मेरो साथीभाइहरू, यो हाम्रो चाड हो,
जस्तो यो मेला अवधिभरि त एउटा न एउटा प्रस्तुति छ नि तपाईँ,
मेरो हुन्छ हुन्छ, म दिइहाल्छु,
भनेपछि पोखरा महोत्सवमा लमजुङे ठाडो भाका चाहिँ यसपालि गुन्जिनेछ।
जान्छ जान्छ, म दिन्छु। हुन्छ, एकदम खुसी लाग्यो।
यहाँलाई शुभकामना र धन्यवाद पनि।
यो पब्लिक हो कि जति पनि यो टेलिभिजन हेरेर बसिराख्नु भएको छ, सबैलाई के भन्न चाहन्छु भने हामी चिन्तन होइन, हामी खुसी भएर बाँचौँ। अनि आफू खुसी भयो भने संसार खुसी हुन्छ। त्यसले गर्दाखेरि भनिन्छ नि, हो रोयो भने एक्लै हुन्छ, हाँसे संसार हाँस्छ, हाँस मेरो मायालु भनेर यसरी भन्नु पऱ्यो नि बाबु। त्यसो भएर सबै हाँस्छ।
हुन्छ, धन्यवाद।
धन्यवाद बाबु।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कस्तो चलिरहेछ पोखरा महोत्सवको 13औं संस्करण?
13 संस्करण भव्य र सभ्य रूपमा सफल भइरहेको छ, चलिरहेको छ, सफलताको श्रेणीमा चढिसकेको छ।
व्यवस्थापकीय हिसाबले यहाँ पार्किङका कुराहरू हुन्छन्, टिकट व्यवस्थापनका कुराहरू हुन्छन्, भिडभाड नियन्त्रणका कुराहरू हुन्छन्, सबै कुराहरू ठिक छ?
सबै ठिकै छ। अब हामीले चाहिँ आफ्नो आफ्नो उपसमिति छ, विभिन्न 32 36 35 36वटा उपसमिति छ। पार्किङको पार्किङकै हुनुहुन्छ होइन, उपसमिति संयोजक हुनुहुन्छ उहाँले पार्किङको, अब टिकट व्यवस्थापनको पनि सबै हुनुहुन्छ, सुरक्षादेखि लिएर सबैमा हामीले चाहिँ अब राम्ररी म्यानेज गरेको छौँ।
ए जस्तो यो प्रायः जसो भइरहने यो अब जस्तो मक्सिर पुस माघसम्म त यो त मेला महोत्सवको मौसमै हो, समय नै हो होइन दिदी?
हजुर,
यस्ता किसिमका महोत्सवहरूले स्थानीय उत्पादनलाई प्रमोट गर्नको लागि होइन, त्यसलाई बजारीकरण गर्नको लागि के कस्तो किसिमको टेवा पुर्याउँछ, सहयोग हुन्छ जस्तो यहाँलाई फिल हुन्छ?
एकदमै भइरहेको छ। अहिले चाहिँ कस्तो भने ठ्याक्कै अब हामीले यहाँ स्थानीय जस्तै अब सोरुमहरू पनि छ नि होइन, फर्निचरको सोरुम, सोलरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि प्रमोट भइरहेको छ, उहाँहरूले स्टल राख्नुभएको छ होइन। त्यसमा पनि अब स्थानीयहरूले ब्यानर पनि राख्नुभएको छ प्रचारको लागि, ब्यानरबाट पनि उहाँहरू सन्तुष्ट हुनुहुन्छ। त्यो ब्यानरले गर्दाखेरि उहाँहरूको नि थोरै भए पनि प्रचार चाहिँ भएको छ भन्ने उहाँहरूको चाहिँ सन्तुष्टि मैले पाएको छु, फिडब्याक है बाबु। अनि अर्को कुरा, अब हामीले यहाँनिर पोखरामै भएको व्यापारीहरू हुनुहुन्छ नि जो, उहाँहरूलाई चाहिँ विशेष ग्राह्यता दिएको छौँ। उहाँहरूले चाहिँ कस्तो हो भने अहिले जाडो र गर्मी छुटिने बेला भयो, यो जाडोको कपडाहरू प्रायः उहाँहरूले चाहिँ अहिले कटाउने अनि त्यसपछि उहाँहरूले लगानी गर्ने, उहाँहरूलाई त फाइदाको कुरा भयो नि त होइन। अनि सँगसँगै हामीलाई पनि हाम्रो पनि स्टल राम्ररी जान्छ। त्यो कारणले गर्दाखेरि हामी महोत्सव आयोजक र जो स्टल लिनुभएको छ उहाँहरूलाई पनि फाइदा छ। र यो वरिपरि अमरसिंह वरिपरिको जुन पसलहरू छ नि उहाँहरूको पनि एकदम खचाखच चलेको चाहिँ मैले देखेको छु।
व्यापार राम्रो छ उहाँहरूको।
व्यापार एकदमै राम्रो छ। र महोत्सव पोखरा महोत्सवले यो जुन अमरसिंह चोकमा राखेको छ नि, यसले चाहिँ यो समग्र रूपमा हेर्ने हो भने यो पुलवारी अनि यो विजयपुरदेखि यता, विजयपुर पुलदेखि यता चाहिँ सबैलाई चाहिँ कस्तो एउटा के महसुस गराएको छ भनेदेखि होइन, एउटा नयाँ उमङ्ग के, यहाँ जान्छु, सपिङ गर्छु, त्यहाँ कलाकारहरू आउनुहुन्छ होइन, उहाँहरूसँग नाच्छु भन्ने चाहिँ उहाँहरूमा छुट्टै जोस र जाँगर चाहिँ छ बाबु।
ए हुन्छ, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। म चाहिँ सीमा गुरुङ, युनाइटेड क्लबको सहकोषाध्यक्ष र 13औं पोखरा महोत्सव संस्करणको चाहिँ म ब्यानर उपसमितिको संयोजकको तर्फबाट सम्पूर्णलाई नमस्कार, भाइहरूलाई पनि विशेष धन्यवाद र पोखरेली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आएर अब 3 दिन बाँकी छ, 3 दिनको अवधिमा अवलोकन गरेर र भरपुर होइन आफूले के सपिङ गर्ने किनमेल गरेर आफ्नो सन्तुष्टि लिनुहोला र हामीलाई पनि सेवा गर्ने मौका दिनुहोला भन्ने आह्वान गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
दर्शकवृन्द, आजको पब्लिक विशेष मैले युनाइटेड क्लबद्वारा आयोजना गरिएको 13औं संस्करणको पोखरा महोत्सवबाट तयार गर्ने काम गरेँ। स्टेजमा भएका केही सांस्कृतिक कार्यक्रमहरूलाई र सँगसँगै यहाँ रहेका केही व्यवसायीहरूसँग पनि मैले उहाँहरूको व्यापार बिजनेस कस्तो छ, उहाँहरूको उत्पादन कहाँको हो, विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्ने काम गरेर केही रमाइलो गेम पनि खेल्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। क्यामेरामा सुमनलाई पनि धन्यवाद भन्दै यो एपिसोडबाट भने बिदा माग्छु। नमस्कार।